यो ग्राफलाई हेर्नुस्, यो नेपालको पपुलेसनको ग्राफ हो। राणा शासन हट्दा 1951मा 85 लाखदेखि हालसालै भएको जनगणनामा अलमोस्ट 3 करोड पपुलेसनसम्म। र अब यो हेर्नुस्, यो त्यही समयमा तराईको पपुलेसनको ग्राफ हो र यो वात्तै बढेको छ। अहिले पनि नेपालको 53% पपुलेसन तराईमै बसोबास गर्छ। तर नेपालको इतिहासको लामो कालखण्डसम्ममा अवस्था यस्तो थिएन। तराईमा पपुलेसन ग्रोथ धेरै नै बिस्तारै नै भएको हो। पूर्व र मध्य तराईको केही भागहरू र केही थारू बस्तीहरू बाहेक तराईको प्राय भूभागमा मानिसहरूको बसोबास नै थिएन। राणा शासकहरू र अरू राजाहरूले तराईको भूभागलाई हन्टिङको लागि त राम्रोसँग प्रयोग गरे। तराई खेती किसानीको लागि एकदमै राम्रो छ भन्ने कुरा पनि सबैलाई थाहा थियो, तर पनि मानिसहरू तराई सर्न चाहँदैन थिए। राणा शासकहरू र शाह शासकहरूले पनि इन्डियाबाट भए पनि तराईमा मान्छे ल्याउँ भनेर प्रयास पनि गरेका थिए। राणा शासनको अन्त्यपछि बनेको नयाँ सरकारले पनि तराईमा माइग्रेसन होस् भन्ने चाहेको थियो। पहाडमा जनसङ्ख्या वृद्धि हुँदै थियो, तर पनि मानिसहरू तराई सर्दै थिएनन्। यसको मुख्य कारण मलेरिया। लामखुट्टेले टोकेर लाग्ने यो रोग नेपालकी सबैभन्दा सिरियस पब्लिक हेल्थ समस्या थियो त्यो बेलाको। 1959मा त अलमोस्ट 50% नेपाली पपुलेसन मलेरियाको एरियामा बस्थ्यो। नेपालको अलमोस्ट 25% पपुलेसन यसबाट डाइरेक्टली अफेक्टेड थियो। 20 लाखभन्दा धेरै व्यक्तिलाई हरेक वर्ष मलेरिया लाग्थ्यो। 10% मोर्टालिटी रेट, मतलब हरेक वर्ष 2 लाख व्यक्तिको मृत्यु मलेरियाले हुन्थ्यो र यसमा पनि प्राय बच्चाहरू हुन्थे। भित्री तराई र केही जङ्गलमा त यो 80देखि 90%सम्म देखा परेको थियो, जुन संसारकै सबैभन्दा हाइएस्ट रेट मध्येमा पर्थ्यो। पहाडमा जनसङ्ख्या बढ्दै थियो, खेतीपाती योग्य जमिनहरू कम पर्दै थियो। नेपाल ठुलो समस्यातर्फ अगाडि बढ्दै थियो, तर उर्वर तराईको भूमि जसले यो सबै समाधान गर्न सक्थ्यो त्यो प्रयोगविहीन थियो। तर यो समस्या सल्भ भयो ठुलो मेहनत र प्लानिङले। नेपालको सायद सबैभन्दा ठुलो सफल लडाईँको कथा हो यो, लामखुट्टे र मलेरिया विरुद्धको लडाईँ। लाखौँ मानिसको ज्यान जोखिममा थियो र योसँग लड्न त्यो बेला नेपालकै सबैभन्दा ठुलो सिभिलियन अर्गनाइजेसन बन्यो, जसको हजारौँ ट्रेन्ड स्टाफहरू फिल्डमै गएर यो लडाईँ लड्दै थिए। करोडौँ रुपियाँ खर्च भयो, क्याम्पेन सफल जस्तो पनि भयो, मलेरियाको केसेसहरू वात्तै घट्यो। तर मलेरिया त्यति सजिलै जानेवाला पनि थिएन। फेरि केसेसहरू बढ्न थाल्यो, फेरि एकचोटि नयाँ तरिकाले लड्नुपर्ने भयो। यो कथा हो त्यो सक्सेसफुल क्याम्पेनको, कसरी हामी आफ्नो सबैभन्दा ठुलो हेल्थ क्राइसिसबाट उम्किन सक्यौँ र कसरी यसले हामीलाई आज यहाँसम्म ल्याएको छ। यो कथा हो त्यो मलेरिया विरुद्धको लडाईँको। मलेरिया सार्ने लामखुट्टेले जमेको पानीमा अन्डा पार्छ। त्यस्तै कोलेरा, डायरिया, डिसेन्ट्री जस्ता सरुवा रोगहरूमा पनि यस्तो फोहोर पानीको ठुलो हात हुन्छ। लास्ट इयर काठमाडौँ भ्यालीको ड्रिङ्किङ वाटर सोर्सेसमा गरेको स्टडी अनुसार काठमाडौँमा टोटल पिउने पानीको झन्डै 1/4मा फेकल कोलिफर्म पाइएको थियो, जसको मतलब हामीले पिउने पानीमा सिवेज कन्टामिनेसन छ, जुन एकदमै हाम्रो स्वास्थ्यको लागि हानिकारक हो। र यसको एउटा समाधान भनेको पानीलाई प्युरिफाई गर्ने हो, जसको लागि नियोले ल्याएको छ नियो वाटर प्युरिफायर। नियोको वाटर प्युरिफायरले टोटल डिजल्भ सलिड्स रिड्युसिङ फिचरबाट 90देखि 95%सम्म डिजल्भ सोलिडलाई प्युरिफाई गर्छ। 6 to 8 stage water purification र double protection of RO plus UV or triple protection of RO plus UV plus युएफले पनि खानेपानीलाई शुद्ध गरिदिन्छ। र सँगसँगै यसको प्रिमियम डिजाइन र हाइली ड्युरेबल फ्रेमले पनि लङ लास्टिङ र राम्रो पनि देखिन्छ। नियोको वाटर प्युरिफायरको कपर कार्ट्रिज र अल्कलाइन कार्ट्रिजले तपाईँलाई एडेड हेल्थ बेनिफिट्स पनि प्रोभाइड गर्छ र यो तपाईँको आवश्यकता अनुसार विभिन्न साइजमा पनि अभाइलेबल छ। सामान्य घरको युजको लागि 12 लिटरको प्युरिफायरदेखि लिएर ठुलो 50देखि 150 लिटरको प्युरिफायरहरू पनि, जुन तपाईँको स्कुल, कलेज अथवा अफिसमा युज गर्न सक्नुहुन्छ। नियोको प्युरिफायर तपाईँले नियोको नजिकको डिलरबाट प्राप्त गर्न सक्नुहुन्छ। सो तपाईँ हेल्दी र सफा पानी खोज्दै हुनुहुन्छ भने नियोको लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिएको छु, पक्का पनि चेक गर्नुहोला। तराईको भूभाग एकदमै महत्त्वपूर्ण छ, यो कुरा सरकारलाई थाहा थियो, तर पनि धेरैवटा अटेम्प्ट गर्दा पनि मान्छेहरू तराई सरिरहेका थिएनन्। आजभन्दा अलमोस्ट 100 वर्ष अगाडि 1920sमा राणा शासन चलिरहेकै बेलामा नेपाल सरकारले एउटा महत्त्वपूर्ण कदम चाल्यो। राप्ती भ्याली, जुन अहिलेको चितवन हेटौडाको एरिया आसपास हो, र मोरङको क्षेत्रमा बस्ती बसाउने डिसिजन भयो। यसको बापत त्यहाँ सर्ने व्यक्तिहरूलाई फ्रीमा खाना र स्वास्थ्यको सर्भिसहरू दिने भनियो। राप्ती भ्यालीमा सर्नेलाई 7 वर्षसम्म ल्यान्ड ट्याक्स तिर्नु नपर्ने, मोरङमा सर्नेलाई 10 वर्षसम्म ट्याक्स तिर्नु नपर्ने र त्यसपछि पनि एकदमै मिनिमल ट्याक्स मात्रै तिर्नुपर्ने व्यवस्था ल्याइयो। कोही अपराधी थियो र ऊ त्यो एरियामा सेटल हुन चाह्यो भने उसको दण्ड माफ गरिएको घटनाहरू पनि थियो। तर पनि प्लान सफल भएन। मान्छेहरू तराई सर्न नै चाहँदैन थिए। राणा शासनको अन्त्यपछि पनि यस्तै खालको प्लानहरू जारी नै रह्यो। पहिलो पञ्चवर्षीय योजना लागू भएको थियो र यसमा तराईको जमिनमा कृषि, खाद्यान्न र रेभेन्यूको लागि ठुलो पोटेन्सियल छ समेत भनिएको थियो र यसले दुईवटा मेजर प्रोजेक्ट सुरु गर्यो। पहिलो राप्ती भ्याली डेभलपमेन्ट प्रोजेक्ट। राप्ती भ्याली डेभलपमेन्ट प्रोजेक्टमा मानिसहरूलाई राप्ती भ्यालीमा सेटल गराउने योजना थियो। युएसएडको अन्डरमा रहेको यो प्रोजेक्टले काठमाडौँ भ्याली र वरिपरिका पहाडी भूभागमा भएको खानेकुराको कमीलाई पुरा गर्नको लागि राप्ती भ्यालीमा खेती किसानी गर्ने भनेको थियो। यसको लागि 25,000 व्यक्तिलाई त्यहाँ लगेर सेटल गराउने टार्गेट थियो र 50,000 बिघा जमिन, जुन अलमोस्ट 34,000 हेक्टर जमिन हुन्छ, त्यसलाई खेती किसानीको लागि फ्रीमै दिने भनेको थियो। तर प्रोजेक्ट सुरु भएको 6 वर्षमा जम्मा 5,000 परिवार मात्र आए र जम्मा 10,000 हेक्टर जमिनमा मात्र खेती किसानी हुँदै थियो। सो एक हिसाबले यो पहिलो प्रोजेक्ट लगभग फेल नै भयो। तर दोस्रो प्रोजेक्ट भने सफल भयो र यसले नेपालको इतिहास नै चेन्ज गरेर राख्नेवाला थियो। दोस्रो प्रोजेक्ट मलेरिया इराडिकेसन प्रोग्राम थियो। प्राय योभन्दा अगाडिको सबै रिसेटलमेन्ट प्रोग्रामहरू फेल हुँदै थियो र यसको एउटा मेन कारण मलेरिया नै थियो। सो मलेरियाको समस्या समाधान नभएसम्म अरू कुनै पनि काम सायद समाधान हुनेवाला थिएन। तर मलेरिया यति खतरनाक चाहिँ किन हो त? मलेरिया शब्द नै माल र आर्या भन्ने शब्दबाट आउँछ, जसको अर्थ हुन्छ ब्याड एयर। जता फोहोर हुन्छ त्यतै मलेरिया लागेको देखेर मानिसहरूले यसलाई मलेरिया भन्न थालेका थिए। तर यसको मेन दोषी चाहिँ फोहोर मात्र नभएर एउटा सानो प्यारासाइट प्लाज्मोडियम हो, जुन लामखुट्टेमा हुन्छ र लामखुट्टेले टोक्दा मान्छेमा सर्छ। तर सबै लामखुट्टेले प्लाज्मोडियम बोक्न सक्दैन। लामखुट्टे पनि धेरै प्रकारका हुन्छन् र त्यसमध्ये एनोफिलिसले मात्र यो प्यारासाइट अथवा मलेरियालाई सार्न सक्छन् र त्यो पनि फिमेल एनोफिलिस लामखुट्टेले मात्र। लामखुट्टे नर्मल्ली भेजिटेरियन स्पिसिज हो, तर फिमेल लामखुट्टेलाई अन्डा पार्न प्रोटिन चाहिन्छ र त्यसको राम्रो स्रोत भनेको रगत हो। त्यसैले त्यो फिमेल एनोफिलिस लामखुट्टे हामीलाई टोक्न आउँछ, तर टोक्दै गर्दा त्यो प्लाज्मोडियम प्यारासाइट हाम्रो बडीमा प्रवेश गर्छ, जसले पछि ज्वरो आउने, टाउको दुख्ने, भमिटिङ र किडनी फेलियरसम्म गर्न सक्छ। तराईमा यस्ता खालको लामखुट्टेहरू प्रशस्त मात्रामा थिए र जो पाए त्यही तराईमा सर्भाइभ नै गर्न सक्दैन थियो। तर पनि त्यो ठाउँमा धेरै पुरानो समयदेखि बसोबास गर्दै आएका थारू समुदायमा भने नर्मल मान्छेभन्दा धेरै गुणा बढी जेनेटिक इम्युनिटी पावर हुन्छ र उनीहरूलाई भने खासै यो मलेरियाले असर पारेको थिएन। तर यो जेनेटिक इम्युनिटी नेपालको सबै पपुलेसनसँग थिएन र उनीहरू सबै यो मलेरियाको खतरामा थिए। तराईको क्षेत्र मात्र नभएर पोखरा लगायतका अरू ठाउँहरूमा पनि मलेरियाको ठुलो बिगबिगी थियो र मलेरियालाई रोक्नको लागि एउटा महत्त्वपूर्ण कदम 1951मा चालियो। 1951मा नेपालले युएस अपरेसन मिसनसँग एउटा इकोनोमिक असिस्टेन्सको अग्रिमेन्ट गरेको थियो। यो अग्रिमेन्टमा नेपालको इन्फ्रास्ट्रक्चर र एग्रिकल्चरमा हेल्प गर्ने भन्ने कुरा भएको थियो र जब युएस अपरेसन मिसन नेपालमा स्टडी गर्दै थियो र उसले मलेरियाको केसेसहरू देख्यो, ऊ आश्चर्यचकित भयो। त्यो बेलाको अनुमान अनुसार वर्षको 20 लाख मान्छे मलेरियाबाट सङ्क्रमित हुँदै थिए। मान्छेहरू मलेरियाबाट यति सङ्क्रमित भएका थिए कि उनीहरूले गरेको खेतीपाती भित्राउनको लागि हेल्दी किसान नै थिएन र बाली नाली खेतमै कुहिएर जाँदै थियो र यो सबबाट उम्किनको लागि नेपाललाई एउटा प्रपर प्लान चाहिएको थियो। 1952मा नेपालमा पहिलो पटक एन्टी मलेरिया प्रोग्रामको सुरुवात भएको थियो। काठमाडौँमा मलेरिया कन्ट्रोल अफिस नै स्थापना भएको थियो र यही टाइम नेपाल सरकारले काठमाडौँमा नेपालकै पहिलो मलेरियाको सर्वे गर्यो। सर्वे र अरू डेटाहरू कलेक्ट गरेर 1954मा नेपालमा Insect Borne Disease Control Bureau IBDCB को स्थापना भयो, जसको मुख्य उद्देश्य नै मलेरियालाई रोकथाम गर्ने थियो। युएस गभर्मेन्टले फन्डिङ गर्यो, नेपालमा स्टडी भयो र त्यसपछि नेपालमा त्यो भयो जसले मलेरियाको इतिहास नै नेपालमा चेन्ज गर्नेवाला थियो। डिडिटीले, डाइक्लोरो डाइफिनाइल ट्राइक्लोरेथिन मलेरियाले संसारभरि नै असर गरिरहेको थियो। त्यसैले ब्राजिलमा एकजना डाक्टर फ्रेड सोपर भन्ने व्यक्तिले मलेरियाको लागि लड्ने एउटा उपाय निकाले। मलेरिया लाग्न अगाडि नै त्यो सार्ने लामखुट्टेलाई नै सकाउने हो भन्दै डिडिटी स्प्रे गर्ने क्याम्पेन उनले सुरु गरे। लामखुट्टेको ब्रिडिङ ग्राउन्ड, स्वाम्प एरिया आदिहरूलाई सफा गर्ने र लामखुट्टे बस्ने भित्ताहरूमा डिडिटी छर्किने काम सुरु भयो। डिडिटी सस्तो थियो, सजिलै बनाउन सकिन्थ्यो र एकदमै इफेक्टिभ पनि थियो र यो क्याम्पेन ब्राजिलमा एकदमै सफल भयो। छिटै अरू 55वटा देशहरूले पनि यस्तै क्याम्पेन सुरु गर्ने भनेर सहमति जनाए र अब यही प्रोसेस नेपालमा पनि लागू गरिनेवाला थियो। सेप्टेम्बर 1953मा नेपालले WHO को मेम्बरसिप पाएको थियो र WHO ले संसारभरि नै आफ्नो पाइलट प्रोजेक्ट एन्टी मलेरियल अपरेसन चलाउँदै थियो, जसको अन्तर्गत डब्लुएचओले 6 जना टेक्निसियनलाई तराईको राप्ती भ्यालीमा मलेरिया कन्ट्रोल गर्नको निम्ति खटाएको थियो र युएसओएमले नेपालमा डिडिटी छर्नको लागि उपलब्ध गरायो। तर यो डिडिटी छर्ने जिम्मेवारी पाएको आइबिडिसिबी भने आफै धेरै ठुलो समस्यामा थियो, किनकि नेपालमा राम्रोसँग मलेरियाको बारेमा रिसर्च नै भएको थिएन र न यसको लागि प्रपर ग्राउन्ड वर्क गरिएको थियो। आइबिडिसिबीसँग जम्मा दुईजना एडभाइजर थियो र होल नेपालमा नै स्किल्ड हेल्थ वर्करको कमी थियो। एकदम बेसिक ल्याबको फेसिलिटी मात्र उपलब्ध थियो र जम्मा चारवटा माइक्रोस्कोप मात्र उसँग थियो। लिमिटेड म्यान पावर भएकोले सबै जिम्मेवारी उनीहरूकै हातमा थियो र उनीहरू आफै नै काम गर्दा गर्दा फ्रस्ट्रेटेड भइसकेका थिए। तर उनीहरूले बिस्तारै हेल्थ वर्करहरूलाई ट्रेनिङ दिए थिए। आइबिडिसिबीले 70,000 नेपाली घरहरूमा डिडिटी स्प्रे गरिसकेको थियो र 3,35,000 जना मान्छेलाई मलेरियाबाट सुरक्षा दिइसकेको थियो। र अब यसको केही वर्षमा नै नेपालभरिको 50% मलेरिया जोनमा स्प्रे गरिसकिनेवाला थियो। 1958सम्म आइपुग्दा युएसओएम, आइबिडिसिबी र WHO तिनवटै संस्थाले नेपालमा एक्टिभली काम गरिरहेका थिए, मलेरिया कन्ट्रोलको लागि काम गर्दै थिए। यो सबै इफोर्टहरूलाई एकै ठाउँमा ल्याउने भन्दै 1958मा नेपाल मलेरिया इराडिकेसन अर्गनाइजेसन एनएमइओको स्थापना भयो, जसले नेपालबाट 8 वर्षभित्रमै मलेरिया कम्प्लिटली हटाउने उद्देश्य राखेको थियो। एनएमइओलाई युएस गभर्मेन्टले 3 मिलियन बजेट प्रोभाइड गर्यो, नेपाल सरकारले असिस्टेन्टहरूलाई ट्रेनिङ प्रोभाइड गर्यो र डब्लुएचओले फिल्ड टेक्निसियनहरू प्रोभाइड गर्यो। र जब यो अपरेसन सुरु भयो, त्यसले नेपालमा मलेरियाको इतिहास नै चेन्ज गरेर राख्नेवाला थियो। सुरुमा एनएमइओले नेपाललाई रफली तिनवटा पार्टमा डिभाइड गर्यो, इस्टर्न जोन, सेन्ट्रल जोन र वेस्टर्न जोनमा। र सेन्ट्रल जोनबाट काम सुरु भयो। सेन्ट्रल जोनको ठाउँ ठाउँमा काठमाडौँबाट वर्किङ टिम टेन्ट र कुक लिएर जान्थ्यो। त्यो एरियाको लोकल मान्छेहरूलाई ट्रेनिङ दिएर इन्सेक्टिसाइड कसरी स्प्रे गर्ने भन्ने टेक्निक सिकाउँथ्यो र मलेरिया के हो भन्ने बारेमा ट्रेनिङ दिन्थ्यो। सुरुमा कतिवटा समुदायहरू यसप्रति खुल्ला नभए पनि पछि बिस्तारै सबैजनाले यो कुरा बुझ्न थाले। नेपालमा डिडिटी छर्ने एउटा लहर नै आयो। तर नेपालमा स्प्रे गर्ने मटेरियलहरू एभाइलेबल नै थिएन। युएसबाट आउन 8देखि 9 महिना लाग्थ्यो। तर पनि लडाइँ सुरु भइसकेको थियो, जसरी पनि डिडिटी छर्नु नै पर्ने थियो। त्यसैले अब लोकल प्रोडक्टहरूलाई नै ह्यान्डमेड तरिकाले बनाएर स्प्रे गर्ने ग्याजेटहरू बनाउन थालियो। सबै ठाउँमा रोड थिएन, गाडी थिएन, पुल थिएन, तर पनि मान्छेहरू हात हातमा बोकेरै यो कामको लागि अगाडि बढे। काठमाडौँको स्वयम्भू नजिकैको चौरमा भरियाहरू जम्मा हुन्थे र यो इन्सेक्टिसाइडहरू बोकेर नेपालको फरक फरक ठाउँमा उनीहरू पुग्थे। काठमाडौँबाट मात्र डिस्ट्रिब्युट हुने इन्सेक्टिसाइड 1962सम्म पुग्दा नेपालको 14वटा फरक लोकेसनबाट डिस्ट्रिब्युट हुँदै थियो। 1964सम्म पुग्दा सेन्ट्रल जोनको मात्रै 28 लाख नेपालीलाई मलेरियाबाट सुरक्षित बनाइसकिएको थियो। पछि यही मोडल इस्टर्न जोन र वेस्टर्न जोनमा पनि सुरु गरियो र 1965सम्म पुग्दा एनएमइओले 60 लाख नेपाली जनतालाई मलेरियाबाट सुरक्षा दिइसकेको थियो। पहिले मलेरियाको डरले खेतीपाती नै हुन्थेन। धेरैजना किसानहरू तराईमा गएर खेती किसानी गर्न नै चाहँदैन थिए। तर अब मलेरियाको रिस्क कम भएपछि खेती किसानीमा पनि ठुलो चेन्ज आयो। मलेरिया कन्ट्रोल सँगसँगै ग्रिन रेभोल्युसन र अरू प्रोजेक्टहरूले गर्दा नेपालमा एग्रिकल्चरल प्रोडक्सन ह्वात्तै बढ्यो। मलेरियाले ग्रसित जिल्लाहरूमा मात्र 1967-68मा प्याडीको प्रोडक्सन 4 लाख मेट्रिक टन हुन्थ्यो। मलेरिया कन्ट्रोल पछि यसको 20 वर्षमा यो प्रोडक्सन बढेर 6 लाख मेट्रिक टन भयो। त्यस्तै व्हिटको प्रोडक्सन पनि 36,000 मेट्रिक टनदेखि बढेर 1,21,000 मेट्रिक टन भयो। एनएमइओ त्यो बेलाको बेस्ट रन अर्गनाइजेसन बनिसकेको थियो। 1968सम्म पुग्दा 2300 भन्दा बढी पर्मानेन्ट स्टाफ उसँग थियो र 4000 भन्दा धेरै ट्रेन्ड फुल टाइम वर्कर उसँग थियो, जो नेपालकै त्यो बेलाको सबैभन्दा लार्जेस्ट सिभिलियन अर्गनाइजेसन बडी थियो। 1972सम्ममा एनएमइओले 13 मिलियन डलरको बजेट पाइसकेको थियो। त्यो बेला नेपाल सरकारले पनि आफ्नो आधा बजेट हेल्थ सेक्टरमा लाउँदै थियो। मलेरिया घटेसँगै तराईमा बसोबास गर्ने मान्छेहरूको नम्बर पनि बढ्यो। वर्ल्ड ब्याङ्कको एस्टिमेट अनुसार 1961देखि 1971को बिचमा 4 लाख घर परिवार तराईको 72,000 हेक्टर जग्गामा सिफ्ट भए र 1950 अगाडि अन एभरेज 20 लाख मलेरिया केसबाट 1968सम्ममा आइपुग्दा देशमा जम्मा 2468वटा मलेरियाको केसेस मात्र थियो, जुन धेरै नै ठुलो सफलता हो। प्रोजेक्ट सकिएको जस्तो देखिँदै थियो, सबै सफलताहरू हातमा आउँदै थियो। वर्षको 2-3 हजार केसेसहरू मात्र हुँदै थियो। तर 1973मा 81 मलेरियाको केसहरू बढेर 14,000 पुग्यो र यसपछिका वर्षहरूमा पनि मलेरियाको नम्बर ग्रेजुअली बढ्न थाल्यो। यो सबै हुनेवाला थियो किनकि मलेरियालाई सार्ने लामखुट्टे विरुद्ध एकदमै प्रभावकारी भएको डिडिटीले अब बिस्तारै काम गर्न छोड्दै थियो। लामखुट्टेहरू डिडिटी रेजिस्टेन्ट हुँदै थिए, लामखुट्टेहरूले फाइट ब्याक गर्दै थिए। अझै डिडिटीले त अरू जीवहरूलाई पनि असर गर्छ, यसले कृषिमा पनि ठुलो असर पार्छ र इन्भाइरोमेन्टमा पनि यसले ठुलो असर पार्दै थियो। र यो सबै कुराहरू बाहिर आएपछि 1972मा डब्लुएचओले डिडिटीलाई नै ब्यान गर्यो। सुरुमा WHO, donor organisation र एनएमयुले पनि मलेरियालाई कम्प्लिटली सकाउने भनेर काम सुरु गरेका थिए। तर अब उनीहरूलाई रियलाइज हुँदै थियो कि मलेरिया कहीँ पनि जानेवाला थिएन, मलेरियालाई कम्प्लिटली हटाउन सकिनेवाला छैन। त्यसैले डब्लुएचओले पनि अब आफ्नो लाइन चेन्ज गर्यो। कम्प्लिट मलेरिया इराडिकेसनको सट्टा global strategy of malaria control भनेर उसले सुरु गर्यो। त्यस्तै एनएमयुले जुन फन्डिङ पाउँदै थियो त्यो फन्डिङमा पनि ठुलो कटौती भयो। अब डिडिटीको सट्टा अरू इन्सेक्टिसाइडहरू प्रयोग गर्न थालियो जुन त्यति प्रभावकारी थिएन। र 1970sमा त इन्डिया र पाकिस्तानमा मलेरियाको ठुलो पेन्डेमिक नै फैलियो। 1975 पछि त नेपालमा मलेरियाको सङ्क्रमण झन्झन बढ्न थाल्यो। पर्सा, कपिलवस्तु, रूपन्देही र नवलपरासीको जिल्लाहरू त झन् धेरै यसको सङ्क्रमणमा परे। यसरी त सबै मेहनत पानीमा जानेवाला थियो, केही न केही गर्नुपर्ने अवस्था थियो। त्यसैले 1978मा युएसएडले फेरि नेपालमा लगानी गर्ने भन्यो। उसले $3.6 million grant provide गर्यो र डब्लुएचओले पनि $8 लाख फन्डिङ गर्यो। र यो टाइममा मलेरिया विरुद्ध लड्नको लागि नयाँ इन्सेक्टिसाइडहरू पनि बजारमा आइसकेका थिए, जुन केही प्रभावकारी थिए र केही प्रभावकारी थिएनन्। क्लोरोक्विन, एसपी, फिक्याम आदि इन्सेक्टिसाइडहरू यी एजेन्सीहरूले नेपाललाई प्रोभाइड गरेका थिए। तर जति एफर्ट एनजिओ, आइएनजिओ र गभर्मेन्टले लाउँदै थियो त्यति नै अवस्था गम्भीर हुँदै थियो। मलेरियाको केसेसहरू घट्नुको सट्टा झन् झन् बढ्दै थियो। र 1985मा त मिड अनि फार वेस्टर्न रिजनमा अहिलेसम्मकै सबैभन्दा ठुलो मलेरियाको महामारी नै फैलियो। केसेसहरू 1984मा 30,000देखि बढेर 1985मा 42,000सम्म पुगेको थियो। यस्तो गम्भीर अवस्था देखेर युएसएडले पनि फन्डिङ गर्यो। $4.6 मिलियन उसले इन्भेस्ट गर्यो। 1990 पछि नेपालमा ल्याम्डा साहालोथ्रिन भन्ने इन्सेक्टिसाइडहरू युज गर्न थालियो र त्यसपछि नै बिस्तारै मलेरियाको केसेसहरू घट्न थाल्यो। यो सबैबाट के कुरा चाहिँ प्रश्न देखिँदै थियो भन्दा बाहिरबाट इन्टरनेसनल फन्डिङ नआएसम्म खासै मलेरियाको इफेक्टिभ समाधान नेपालमा भइरहेको थिएन। र 1998मा डब्लुएचओले रोल ब्याक मलेरिया मुभमेन्ट सुरु गर्यो, जसको उद्देश्य 2010सम्ममा मलेरियाबाट हुने मृत्युलाई आधा गर्ने र 2050सम्ममा त्यसलाई पनि आधा गर्ने टार्गेट उसले राखेको थियो। र यसको लागि ठुलो फन्डिङ गर्ने र हरेक वर्ष 1.5देखि 2.5 बिलियन डलरसम्म लगानी गर्नुपर्ने उनीहरूले डिसिजन गरेका थिए। र यो डिसिजनले नेपाललाई पनि ठुलो सहायता गर्यो। 2006मा मात्र नेपालमा मच्छर झुलहरू इन्ट्रोड्युस भयो, जसलाई लङ लास्टिङ इन्सेक्टिसाइडल नेट्स LLIN भनिन्छ। र नेपाल सरकारले मलेरियाको रिस्क भएको जोनमा एक घर एक झुल वितरण गर्न सुरु गर्यो। पछि दुई व्यक्ति एक झुलको तरिकाले यो LLIN लाई वितरण गरियो र 2010सम्ममा आइपुग्दा नेपालको 90% पपुलेसन जो यो मलेरिया रिस्क जोनमा बस्छ उसले यो झुलको प्रयोग गर्न सुरु गरिसकेको थियो। र यो सबै कुराहरूले गर्दा बाहिरबाट आएको फन्डिङ र त्यसलाई यहाँ गरेको प्रोपर युटिलाइजेसनले अहिले नेपालमा मलेरियाको नम्बरहरू एकदमै कम भएको छ। नेपालमा 2022मा 476वटा मात्र मलेरियाको केसेसहरू देखिएको थियो र अन रेकर्ड 2012 पछि नेपालमा मलेरियाबाट कुनै पनि मृत्यु नै भएको छैन। 1950sमा वर्षको 2 लाख डेथदेखि 2010सम्म आइपुग्दा कुनै पनि डेथ नहुनु भनेको यो धेरै नै ठुलो उपलब्धि हो र सायद नेपालको इतिहासको one of the most successful health campaign पनि हो। नेपाल सरकारले 2025सम्ममा नेपाललाई मलेरिया फ्री जोन गर्ने टार्गेट राखेको छ। अझै पनि नेपालको 15वटा जिल्ला मलेरियाको हाई रिस्कमा छ र 18वटा जिल्लालाई मोडरेट रिस्कमा राखिएको छ। नेपालको 82 लाख पपुलेसन अझै पनि यो मलेरियाको रिस्क भएको जोनमा बस्नुहुन्छ। आजकल कहिलेकाहीँ क्लाइमेट चेन्जको कारणले हिमालयन रिजनमा पनि आकल झुकल मलेरियाको केसेसहरू देखिन थालेको छ। अहिले त मलेरिया केही जस्तो पनि भएन, सामान्य रोग जस्तो मात्रै भयो। बेटर ट्रिटमेन्ट छ र त्यसको लागि उपचार पनि टाइममा उपलब्ध हुन्छ। तर त्यो बेला मलेरिया कन्ट्रोल नभएको भए चाहिँ के हुन्थ्यो होला? सबैजना मिलेर, सबैजनाले इच्छा शक्ति देखाएर मिलेर मलेरिया नरोकेको भए चाहिँ के हुन्थ्यो होला? पक्का पनि आज हामी जुन नेपाल देखिरहेका छौँ, जुन रूपमा नेपाल छ, त्योभन्दा धेरै फरक नेपाल हुन्थ्यो होला। तपाईँलाई के लाग्छ हामीलाई पक्का पनि कमेन्टमा भन्नुहोला। आजको लागि यति नै। Thank you so much for watching and Dipesh, and this is the Nepali Comment.